आसन्न निर्वाचनको मिति नजिकै रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता यतिबेला कोशी प्रदेशमा छन्। झापा र सुनसरीको चुनावी अभियानका क्रममा रवि लामिछाने र बालेन्द्र शाह बालेन आज इटहरीको संयुक्त सभामा एकसाथ उपस्थित भई सम्बोधन गरेका छन्। झापामा बालेनको निर्वाचन क्षेत्रमा रवि पुगेका बेला बालेन नै निर्वाचन क्षेत्र बाहिर गएको भन्दै प्रश्न उठिरहेका बेला रवि र बालेनले संयुक्त रूपमा इटहरीमा सम्बोधन गरेका छन्। निर्धारित समयभन्दा केही ढिलो गरी एकसाथ मञ्चमा पुगेका बालेन र रविले क्रमैसँग छोटो सम्बोधन गरेका छन्। विगतका सभा जस्तै इटहरीमा पनि बालेनले 3 मिनेट भित्रै आफ्नो सम्बोधन पूरा गरेका छन्। चिया खानुभयो त भन्दै आफ्नो पुरानै परिपाटीमा सम्बोधन सुरु गरेका बालेनले छोटो समयमा किसानदेखि उद्योगी व्यापारी, चन्दा आतंक, कृषि उपज र उत्पादनसँगै आत्मनिर्भर र खानेपानी, धार्मिक पर्यटन र जनजीविकाका विषयहरू उठाएका छन्। उनले चिया खानुभयो त भन्दै सुरु गरेको सम्बोधनमा भने, कुन ठाउँको? इलाम दमकको। त्यसपछि फेरि सोधे, खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको? तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खान पाउनु भएको छैन होइन? यो दुःखको कुरा हो। यसको समाधान गर्नुपर्छ। यसको समाधान गर्ने पार्टी बन्न चाहन्छ रास्वपा। पूर्वी तराईका 3-4 वटा जिल्लामा पुरा सम्भाव्यतामा धान चामल उत्पादन गर्ने हो भने देशभरि खान पुग्छ, तर यहीँ पुगेको छैन। त्यसको समाधान रास्वपाले गर्न चाहन्छ। उनले भने, समस्या धेरै छन्, समाधान पनि यही छन्। समस्या र समाधान भेटाउने काम गर्न चाहन्छ रास्वपा। देशकै पहिलो उद्योग कल कारखाना यहाँ खुलेको थियो, तर अहिले नयाँ खुलेका छैनन्। कारखाना चलाउन थालेपछि चन्दा आतंक सुरु हुन्छ, अब त्यो पर्दैन। त्यो नपर्ने व्यवस्था बनाउन चाहन्छ रास्वपा। पूर्वलाई देखाएर पैसा कमाई देखाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। समस्या धेरै छन्, समस्याले समाधान भेटाउने काम गराउन चाहन्छ। खाने तेलदेखि लिएर मर मसलाका फ्याक्ट्री छन्। यी फ्याक्ट्री सुरु गर्दा चन्दा आतंक सुरु हुन्छ। त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनले थपे। पिउने पानीको समस्या समाधान गर्ने पनि उनले बताए। त्यस्तै फुटबल क्षेत्रमा काम गरेर नतिजा दिने पनि उनले बताए। बालेनले भने, 60% फुटबल प्लेयर कहाँबाट उत्पादन हुन्छ? यही पूर्वबाट हुन्छ। फुटबल विकास गर्ने पार्टी बन्न चाहन्छ। मैले लगाएको सिलम साकमाले मृत्युबाट जोगाएर राख्न चाहन्छ। त्यसरी नै देश चलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बालेनले सुनसरीका बराह क्षेत्र विश्वकै पहिलो तीर्थस्थल रहेको र यो कुरा नेपालीहरूलाई पनि थाहा नभएको बताए। उनले भने, त्यो थाहा दिने पार्टी बन्न चाहन्छ रास्वपा। उदयपुरको विभिन्न भेगमा म डुल्दा यसलाई इन्डोनेसियाको बाली जस्तो विकास गर्न सकिने देखे। यसरी विकास गर्ने पार्टी बन्न चाहन्छ रास्वपा। उनले चुनावी सभामा उपस्थित समर्थकलाई प्रश्न गरे, विश्वको पहिलो तीर्थस्थल कुन हो थाहा छ तपाईहरूलाई? हाम्रै बराह क्षेत्र। यसलाई संसारभर चिनाउनु पर्ने उनको भनाइ थियो। यो हामी नेपालीलाई पनि कतिलाई थाहा छैन, त्यो थाहा दिन चाहन्छौँ। त्यो थाहा दिने मान्छे बनाऊ, त्यो थाहा दिन सिस्टम बनाउन चाहन्छौँ, उनले भने। केही दिन अघि बराह क्षेत्रको भ्रमण गरेको पनि उनले सुनाए। त्यसबारेमा सुनाउँदै शाहले भने, बराहको कोस्टल क्षेत्र इन्डोनेसियाको बाली, मालदिप्स जस्तो विकास गर्न सकिन्छ लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। अन्त्यमा उनले आफ्नो छातीमा टाँसिएको सिलम साकमा देखाउँदै भने, जसरी सिलम साकमाले मृत्युलाई छेक्छ, ठिक त्यसै गरी देश जोगाउने पार्टी बन्न चाहन्छ रास्वपा। लगतै सभामा सम्बोधन गरेका रविले नेपाली कांग्रेसका सभापति गगन थापामाथि कटाक्ष गरेका छन्। लामिछानेले निर्माण व्यवसायीलाई डोरीले बाँध्ने नभई कानुनले बाँध्ने भन्दै थापाले कटाक्ष गरेका हुन्। इटहरी सभालाई सम्बोधन गर्दै उनले भने, मान्छेलाई कानुनले बाँध्ने भनेको हो, डोरीले बाँध्ने भनेको होइन। 12-15 वटा कानुन फेर्नुपर्ने अहिले देख्नुभयो, त्यो तपाई आफै राख्नुहोस्। निर्माण व्यवसायी साथीहरू विज्ञप्ति निकाल्न छाडेर रात दिन काम गर्न तयार हुनुहोस्। देश निर्माण गर्ने बेला आएको छ। यसअघि रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले दिएको अभिव्यक्तिको थापाले खण्डन गरेका थिए। यस्तै निर्माण व्यवसायीहरूले समेत बालेनको सम्बोधनलाई लिएर माफी माग्नुपर्ने अडान राखेपछि रविले डोरीले नभई कानुनले बाँध्ने भन्दै प्रस्ट्याएका छन्। हिजो मात्रै नेपाल निर्माण व्यवसायी महासंघले बालेनले धनगढीमा आयोजित चुनावी सभामा निर्माण व्यवसायीप्रति लक्षित रुखमा बाँध्ने, बाटोमा सुताउने र खोरमा हाल्ने भनी अभिव्यक्ति दिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताएको थियो। इटहरी अघि बालेनको क्षेत्र दमकमा सम्बोधन गर्दै रविले यो चुनावमा झापा 5ले एउटा इतिहास लेख्ने बताउँदै पार्टीका उम्मेद्वार बालेन शाहलाई जिताएर झापा 5ले देशलाई न्याय गर्ने विश्वास पनि व्यक्त गरे। उनले छोटो सम्बोधन गर्दै भने, यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई बा आमाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेरै भन्नुहुन्छ, बाबु यो देश बचाऊ। म झापा 5मा उभिएर भन्न चाहन्छु, यो देश बच्छ पनि र यो देश बन्छ पनि। झापा 5ले संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीलाई निर्वाचित गर्न लागेको पनि उनले बताए। उनले थपे, यहाँबाट निर्वाचित हुने तपाईको उम्मेद्वारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। पार्टी सभापतिका रूपमा मलाई गर्व छ, सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह निर्वाचित भएर जानुहुनेछ।